कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले भ्रष्टाचार नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन सम्बन्ध निकायलाई आग्रह गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसको अवसरमा बुधबार वीरेन्द्रनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्नेमा जोड दिनुभयो। भ्रष्टाचारजन्य क्रियाकलाप मुलुकको प्रगतिको बाधक भएको भन्दै उहाँले भ्रष्टाचारले व्यक्ति, समाज र देशलाई नै गतिहीन बनाउने बताउनुभयो। मुलुकमा सुशासन प्रवर्धन गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेको भन्दै प्रदेश प्रमुख कलौनीले भ्रष्टाचारजन्य गतिविधिलाई समाप्त पार्न सबै तह र तबका एक भएर लाग्नुपर्ने बताउनुभयो।
सुशासन प्रवर्धन गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेको वर्तमान परिप्रेक्ष्यमा भ्रष्टाचारजन्य गतिविधिलाई समाप्त पार्न सबै तह र तबकाबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई रचनात्मक सहयोग हुने नै छ भन्ने मैले विश्वास लिएको छु। सूचना प्रविधिमा आएको परिवर्तनसँगै भ्रष्टाचारको रूप र शैलीमा समेत परिवर्तन भएकोले यसले केही चुनौती थपिदिएको छ। यसकारण आयोगले आफ्नो भूमिकालाई अझ बढी रचनात्मक र प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता छ।
कार्यक्रममा बोल्दै कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्वको जिम्मेवारी कर्मचारीलाई दिँदा प्रभावकारी हुन नसकेको बताउनुभयो।
अहिलेको यसले मात्रै प्रभावकारी भूमिका निर्वाह गरेका छ कि छैन? जस्तै कि हामीले न्यायिक क्षेत्र हामीले भने अलग छुट्टै चाहिँ हुन्छ, न्यायिक क्षेत्र भन्ने बित्तिकै फरक क्षेत्र छ। त्यस्तै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र पनि काम गर्ने, जसलाई हामीले कामको जिम्मेवारी दिन्छौँ, जिम्मेवारी दिने जिम्मेवार व्यक्तिहरूको छनौट र जिम्मेवारी हामीले कसरी दिइरहेको छौँ? जस्तै कि हिजो निजामती कर्मचारीमा लामो समय काम गरेका मान्छेहरूलाई नै फेरि हामीले लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयुक्त प्रमुख लगायतका हामीले आयुक्तहरू नियुक्ति गर्ने हाम्रो व्यवस्था छ। त्यसपछि त्यही राष्ट्र सेवक चाहिँ तपाईँको निजामती कर्मचारीहरू भित्रैबाट त्यही कर्मचारी हिजो मन्त्रालयमा काम गरेको छ, त्यही स्थानीय तहको कुनै क्षेत्रमा काम गरेको छ र फेरि उही कर्मचारी फेरि ल्याएर छानबिन गर, नियन्त्रण गर भनेर हामीले फेरि जिम्मा उसैले दिइरहेको छौँ।
त्यस्तै कार्यक्रममा बोल्दै कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले मान्छेको उचाइ मापन गर्ने माध्यम पैसा बनिदिँदा भ्रष्टाचार बढेको बताउनुभयो। मन्त्री भण्डारीले भ्रष्टाचार निवारणका लागि कर्मचारीहरूलाई नै फरक खालको प्रशिक्षण दिन आवश्यक रहेको बताउनुभयो।
क्याडरहरू छन्, त्यो क्याडरहरूलाई अलिक फरक ढङ्गले चाहिँ फरक इन्भाइरोमेन्टमा उहाँहरूलाई चाहिँ ग्रुमिङ गर्नु जरुरी छ। उहाँहरूलाई फरक ढङ्गले अलग सेवाको रूपमा अलग प्रशिक्षण र अलग खालको इन्भाइरोमेन्टमा र अलग खालका मापदण्डहरू निर्धारण गरेर एउटा अलग फोर्सका रूपमा, एउटा अलग सङ्गठनका रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्दछ र उनीहरूलाई त्यो भ्रष्टाचार नियन्त्रणको एउटा जिम्मेवारीमा चाहिँ उनीहरूलाई पुर्याउन जरुरी छ भन्ने लाग्छ। होइन भने प्रदूषित कार्यालयबाट, प्रदूषित निकायबाट एकैचोटि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महत्त्वपूर्ण जिम्मेवारीमा पुग्दाखेरि एकैचोटि त्यस्तो जादुगरी भ्रष्टाचार विरोधी अभियानको नेतृत्व त्यो पात्रबाट, त्यो प्रवृत्तिबाट सम्भव हुँदैन।
भ्रष्टाचारको प्रभावकारी नियन्त्रण हुन नसके राज्यका स्रोतहरू दुरुपयोग भई राज्य प्रणाली नै असफल हुनेतर्फ सचेत गराउँदै मन्त्री भण्डारीले भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्न सम्बन्धित सबै क्षेत्र अग्रसर हुनुपर्ने बताउनुभयो।